2100 तिरेपछि सबै कुरो मिल्ने। ल
तिमीले त एक थाल खिर खायो हो बुढा, टन्न भयो।
मैले एक थाल खाएँ, ल सित्तैमा पाएपछि तैँले दुई थाल खाइस्। ल
काँक्राको अचार त साह्रै मिठो बनाउँदो रहेछ।
ल यो ल अब चाहिँ ठिक भयो भने त्यो उसलाई पनि, त्यो धामीलाई पनि मजाले पैसा दिने। अनि
म त अहिले नै कस्तो छ्याङ्ग भयो टाउको।
ए भइसक्यो,
म त अलिअलि दुखिरहेको छु तर छ्याङ्ग भयो अलिअलि।
पानी खा, पानी खानु पर्छ। आज आनन्दसँग सुत अब दिनभरि श्राद्ध गरेर थाकेर साह्रै गाह्रो भयो।
म त थाकेको छु लु बुढा, ढुटुक्कै सुतेँ।
ल सुत है सुत।
अब केक पकाउन पनि टन्न उहीँबाट खिर खाएर आएछ, पकाउनु नपर्ला।
अब श्राद्ध दिन भात पकाउनै हुँदैन नि घर।
अब श्राद्धै नगरेको मान्छे कहाँबाट थाहा हुनु केक बनाउनुपर्छ।
म ढोका लगाएर आउँछु है। हरि शरणम आया। सुत सुत सुत, म पछाडि आउँछु। फेरि तर्साउँछ कि क्या हो?
अरे बाबु,
पितृ मानेन नि कि क्या?
तिमीहरू नडराऊ। हामी तिमीहरूले गरेको श्राद्धले तृप्त भएका छौँ। अब हामी तिमीहरूलाई दुःख दिँदैनौँ। हामी मुक्ति भइसकेका छौँ। अबको प्रत्येक 16 श्राद्धमा यस्तै गरी हामीलाई तर्पण दिनु। अब हामी आउने छैनौँ तर्साउनको निमित्त।
तिमीलाई आशीर्वाद दिइराख्नेछौँ।
आशीर्वाद पाइरहनेछ। पितृलाई तार्यौ तिमीहरूले, हामी साह्रै खुसी छौँ।
उठ, उज्यालो भयो। कस्तो थियो नि भने पितृहरू आएर तँलाई हामीले तँलाई आशीर्वाद दिन्छौँ, तैँले गरेको श्राद्ध मैले पाएँ भनेर सपनामा भनेर आउने पितृहरू आएर। म त यत्तिकै ठाडै नि रहेछु नि, तर सन्चो भयो।
मलाई पनि कस्तो छाङ्ग भयो बुढा आज त।
आहा,
सन्चो हुन्छ क्या हो अब त।
ल देखिस् त, एकचोटि सास सन्चो आस भनेर एकचोटि श्राद्ध गर्न गएको सार्थकै भइहाल्यो नि। यो पितृले दोष दिएपछि त साह्रै गाह्रो हुँदो रहेछ। बल्ल आज श्राद्ध गरेर हामी शान्त भयौँ। अब हेर बुढी, यो श्राद्ध भन्ने कुरो वर्षै पछि गर्नुपर्ने रहेछ। यो वर्षमा एकचोटि आफ्नो पितृको नाममा यसरी श्राद्ध गर्दा सबै कुरा मिल्छ, सुख पाइन्छ भने किन नगर्ने?
त्यही
अब हामी पनि सबै सहयोग गरिहाल्यो, श्राद्ध पनि गरिहाल्यो। अब पितृहरू खुसी भए, आजदेखि तेरो रोग पनि सकियो, मेरो दुःखको दिन पनि सकियो। ल आइज बुढी, अब लौरो टेक्नु नि पर्दैन, पर्छ त?
परेन बुढा, परेन। आज त म त छाङ्ग भइरहेको
ल हेर त, ल अब त साँच्चीकै बलियो भइस् नि। ल आइज।
छु। यसो
अब हेर, हामीले श्राद्ध गरे यस्तो भयो भनेर सबैलाई भन्नुपर्छ, बुझिस्? त्यही भएर यो पितृको लागि गर्ने कामहरू छ नि, यो पितृ कार्यहरू कसैले पनि ठग्न हुन्न।
पितृहरूले सरापे भने त यस्तो दुःख पाइँदो रहेछ भनेर सबैलाई भन्न पर्छ। ल ल
ल ल बुढा, तिमी यता गाउँ जाऊ, म यता जान्छु।
ल ल ल।